हस्ताक्षर अभियान किन?
तपाईँलाई म एकदम स्पष्टै भन्छु है, रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिँदैन।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ,
त्यो डकुमेन्ट छैन, छैन होइन त। यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युजन छ जनस्तरमा, त्यो अलि स्पष्ट हुन, स्पष्टै हुँ क्या।
ठिक छ
रविजी पनि स्पष्ट हौँ, अर्को पक्ष पनि स्पष्ट हौँ, हामी पनि त्यही त, हामी पनि स्पष्ट हौँ कि यसरी भन्न सकिन्छ मानिस सभाज्यू, सूर्य थापाज्यू, कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन।
होइन? त्यो त हामी त स्पष्ट भएर लेखेका छौँ, हामी चाहिँ एकदम स्पष्ट भएर
तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ।
होइन।
हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट।
रवि लामिछाने राज्यको प्रतिशोधपूर्ण व्यवहार र कानुनी प्रपञ्चको शिकार भएर यति बेला रूपन्देही कारागारमा थुनुवा हुनुहुन्छ। संलग्नता त के, कल्पना समेत नगरिएको अभियोग लगाएर उहाँ विरुद्ध पाँच पाँचवटा जिल्ला अदालतमा मुद्दा लगाइएको छ। विश्वास छ न्यायालयले राज्यको गलत नियत विरुद्ध निर्णय गर्नेछ र रविमाथि अन्याय हुने दिने छैन। राज्यले संस्थागत रूपमा साधेको प्रतिशोध र गरेको चरम अन्यायको कानुनी प्रतिवाद जारी राखेर हामी आम समुदाय बीच पनि आएका छौँ, राज्य संलग्न षड्यन्त्रको भण्डाफोर गर्न र तपाईहरूको ऐक्यबद्धता लिन। हस्ताक्षर अभियान किन? रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहनुभएका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उहाँमाथि गरेको संगठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न, रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन।